मलाई एकदमै आशा छ तपाईँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। प्रभुलाई हामी धेरै धन्यवाद दिन्छौँ, यो मौका, यो अवसर आज हामीलाई दिनुभएको छ। अनि उहाँको पवित्र भवनमा आएर अनि उहाँसँग एकछिन आराधना गर्ने, भेटघाट गर्ने अनि उहाँको जीवित वचनबाट सुन्ने मौका हामीलाई दिनुभएको छ। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बिचमा एकजना बहिनी आउनु भएको छ, खोइ त, कहाँ हुनुहुन्छ? ए अँ, त्यहाँ हुनुहुन्छ है त। यता हाम्रो यता बस्तीबाट एकजना बहिनी आउनुभएको छ। तपाईँलाई धेरै स्वागत छ बहिनी। अस्ति हामी भेट्न गएका थियौँ तपाईँको घरमा। मैले पनि तपाईँलाई भेटेको छु। अनि दीपक भाइहरूको टिमसँग सम्पर्क भएर अनि उहाँ आज हाम्रो मण्डलीमा आउनुभएको छ। अनि अहिले सङ्गति सकिएपछि अनि हामी एकछिन कुराकानीहरू गर्नेछौँ। कोही नयाँ मानिस, होइन, नयाँ प्रभुका छोराछोरीहरू मण्डलीमा आउँदाखेरि हामी अरूहरूले पनि बोल्नेछौँ, कस्तो हुनुहुन्छ भनेर स्वागत छ भन्नुहोला। अनि हामी एकछिन बसेर कुरा गर्नेछौँ। तपाईँलाई धेरै स्वागत छ बहिनी। तपाईँको छोराको हात पनि भाँचिएको छ, हामीले देखेका छौँ। तपाईँको घरमा गएर हामीले भेटेका थियौँ। अनि प्रवीणालाई पनि म स्वागत गर्न चाहन्छु। केही महिनापछि यो कलेजको पढाइहरूले गर्दाखेरि अनि अलिकति चर्च ग्याप भयो। तैपनि हामीले प्रार्थना गरिराखेका छौँ। शरीर अलिकति टाढा, मन सबैको एकै ठाउँमा छ सङ्गतिहरूमा। अनि अरू जो जति आज आउनुभयो, सबैजनालाई म प्रभु येशूमा न्यानो स्वागत गर्न चाहन्छु। र विलम्ब नगरिकन आधा घन्टा जस्तो छ, म यसो छोटो 15-20 मिनट जति म प्रभुको वचनबाट म केही कुराहरू हेर्नेछु। आज एकदमै अलिक सजिलो, सबैलाई आउने, म यूहन्ना 3 अध्यायको 16बाट एकदम सिम्पल है त, प्रभुको वचन म हेर्न चाहन्छु। म एउटा घटनाबाट सुरु गर्न चाहन्छु। तपाईँहरू शान्त भएर बसिदिनु होला, बाहिरभित्र नगर्नु। अब टोयलेटै जानुपर्ने भयो भने पनि नजानु होला। अब सकेपछि मात्रै, बाहिरभित्र नगर्नु होला। एकजना चरा बेच्ने मान्छेले, के भन्छ, दुईटा पिँजडाभरि, एकदमै ठुल्ठुलो दुईटा पिँजडामा बिचमा बाँस राखेर काठमाडौँको नेवारहरूले तरकारी बेच्न गएको जस्तै गरेर, खर्पनमा तरकारी बेचेको जस्तै गरेर ठुलो ठुलो पिँजडा दुईटामा काँधमा यसरी हालेर थरी थरीका चराहरू चिरबिर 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 गरिराखेको, पिँजडाभित्र बन्द गरिराखेको। अनि एउटा मान्छेले चाहिँ त्यसरी बजार बजार अनि काँधमा बोकेर चराहरू बेच्दै हिँडिराखेको रहेछ। अनि चराहरू बाहिर निक्लिने इच्छा गर्छ, तर पिँजडा बन्द छ, उनीहरू बाहिर आउन सक्दैन। अनि उनीहरू उडेर जान मन छ, स्वतन्त्र भएर जङ्गलमा बाँच्ने इच्छा छ, तर पिँजडाभित्र बन्द गरेको कारणले उनीहरू बाहिर जान सक्दैन। किनभने त्यो बेच्न हिँडेको मान्छेले एकदमै बलियो पिँजडा बनाएको छ, थुनेर अनि खाना पनि अलिकति दिएर बेच्नको लागि ठाउँ ठाउँ डुलाएर हिँडेको छ। जब कसैले चरा किन्छ, कसैले घरमा ल्याएर पाल्छ होला, कसैले मारेर खान्छ होला, कसैले के गर्छ होला, कसैले के गर्छ होला। अनि त्यसरी बेच्दै जाने क्रममा एउटा ठुलो मन भएको मान्छेले त्यो चरा त्यसरी बेच्दै हिँडेको देखेछ। अनि चराहरूलाई यसो हेरेछ, चराहरू कोही दुब्लो, कोही पातलो, कोही रोगी, कोही के खाना नपुगेको, होइन, एकदमै धेरै ठाउँमा, धेरैलाई एकै ठाउँमा कोचाएर राख्दाखेरि अब स्वस्थ पनि भएन। चराहरूको पीडा देखेर अनि एउटा मन भएको मान्छेले चाहिँ दुइटै पिँजडामा भएको सबै चराहरूलाई किनेछ। सबै हानिदिएछ कि पिँजडै, दुइटै पिँजडा हानिदिएछ किनेर।
अनि त्यसपछि त्यो दुइटै पिँजडालाई लिएर गएर अनि एकदम ठुलो जङ्गलमा लगेर पिँजडाको चाहिँ त्यो के भन्छ, त्यो ढोका खोलिदिएछ। अनि चराहरू स्वतन्त्र भएर जङ्गलमा उडेर गएछ। आमेन। एकदम उडेर गएछ। अनि त्यो बेच्न लिएर हिँडेको मान्छेसँग त्यो मन भएको मान्छेले पैसामा खरिद गरेर किनेर, म सबै किन्छु अनि यिनीहरूलाई म स्वतन्त्र रूपमा जङ्गलमा छोडिदिन्छु भनेर अनि त्यो मान्छेले किनेर जङ्गलमा लगेर सबै चराहरूलाई छोडिदिएछ। अनि चराहरू स्वतन्त्र भएर जङ्गलमा आफू खुसी जिउन पाएछ। अनि मैले यो उदाहरणबाट के भन्न खोजेको भने, त्यो चरा बोकेर हिँडेको चाहिँ शैतानले तपाईँ र मलाई कुनै बेला पिँजडामा हालेर शैतानको कब्जामा थियौँ हामीहरू। दुष्ट शैतान अन्धकारको शक्तिमा हामी आफै केही गर्न सक्ने अवस्थामा थिएनौँ। शैतानले हामीहरूलाई पिँजडाभित्र हालेर त्यसरी बजार बजार डुलाउँदै हिँडेको थियो। स्वतन्त्रता थिएन, हामीमा आनन्द थिएन, खुसी थिएन, खानेकुरो थिएन, लाउने कुरो थिएन, हामी बोल्न नपाउने, जसलाई मन लाग्यो उसलाई बेचिदिने, शैतानलाई जे मन लाग्थ्यो त्यही गर्थ्यो। शैतानले तपाईँ र मलाई त्यसरी बोकेर हिँडेको थियो। तर त्यो दुइटै पिँजडा किनेको मान्छे जस्तै प्रभु येशू यो संसारमा आउनुभयो। आमेन। प्रभु येशू संसारमा आउनुभयो अनि प्रभु येशूले दुईवटै पिँजडाहरूलाई किनेर अनि प्रभु येशूले तपाईँ र मलाई पापको दलदली हिलोबाट मुक्त गराइदिनु भयो। तपाईँ र मलाई त्यो शैतानको बन्धनबाट, शैतानको त्यो पिँजडाबाट, शैतानको त्यो नियन्त्रणबाट, शैतानको त्यो कब्जाबाट, खराब कुराहरूको कब्जाबाट तपाईँ र मलाई स्वतन्त्र बनाइदिनु भयो। त्यही कारणले आज तपाईँ र म मण्डलीमा आएर प्रभुलाई आराधना गर्ने व्यक्तिहरू बनेका छौँ। आमेन। प्रभु येशूले तपाईँ र मेरो पापको मूल्य चुक्ता गराइदिनु भयो। प्रभु येशूले तपाईँ र मेरो पापको बन्धनलाई उहाँले तोडिदिनु भयो। प्रभु येशूले तपाईँ र मेरो त्यो शैतानको कब्जामा भएको त्यो पिँजडाको ढोकालाई खोल्ने काम येशूले गर्नुभयो। तपाईँ र म आफै बाँच्न सक्ने अवस्थामा थिएनौँ। प्रभु येशूले तपाईँ र मलाई खरिद गर्नुभयो। त्यही कारणले तपाईँ र म आज उहाँको सन्तान भएका छौँ। तपाईँ र मलाई प्रभु येशूले किन्नु भएको कारणले गर्दाखेरि, प्रभु येशूले तपाईँ र मलाई आफ्नो सन्तान बनाउनु भएको कारणले गर्दाखेरि यूहन्ना 3:16 मा यसरी लेखिएको छ। हामी सबैजनालाई यो कण्ठ पनि छ, म यसलाई एकचोटि पढ्न चाहन्छु। यूहन्ना 3:16 मा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्नेहरू कोही पनि नाश नहुन्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। मैले अघि तपाईँलाई दुईटा पिँजडाको चराको कुराहरू गरेँ। शैतानले तपाईँ र मलाई, संसारका मानिसहरूलाई त्यसरी कब्जामा राखेको थियो, दासत्वमा राखेको थियो, तपाईँ र मलाई बोकेर हिँडेको थियो। हामीलाई चाहिँ एउटा स्वतन्त्रता थिएन, हामी दुष्टको कब्जामा थियौँ। तर शैतानको त्यो बन्धनबाट प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु अथवा प्रभु येशू संसारमा आउनुभयो अनि प्रभु येशूले तपाईँ र मलाई त्यो पापको बन्धनबाट मुक्त गराउनु भयो। अनि त्यो दिनदेखि तपाईँ र म उहाँको सन्तान भएका छौँ। प्रियहरू, हामीहरू उहाँका छोराछोरीहरू हौँ। तपाईँ र म अहिले यो मण्डलीभित्र जतिजना छौँ, हामीहरू सबैजना उहाँका सन्तान हौँ। र यूहन्ना 3:16 ले भनेअनुसार त जतिले उहाँलाई, के अरे यो, किनभने परमेश्वरले संसारलाई अथवा तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई पनि तपाईँ र मेरो निम्ति क्रुसमा मर्नको निम्ति क्रुसमा पठाउनु भयो। प्रियहरू, के तपाईँलाई एकदमै मनपर्ने कुरो तपाईँहरूलाई दिन सक्नुहुन्छ? हामी गाह्रो मान्छौँ। तपाईँलाई एकदमै मनपर्ने प्रिय वस्तु तपाईँहरूलाई दिन सक्नुहुन्छ? हामी दिन सक्दैनौँ। तपाईँको छोरालाई, तपाईँले बल्ल बल्ल एउटा छोरा पाउनु भएको छ 12 वर्षपछि, 12 वर्षपछि तपाईँले छोरा पाउनु भएको छ। कसैले तपाईँलाई भन्ला, 1 करोड रुपियाँ दिन्छु, तपाईँको छोरा मलाई दिनु भनेर भन्छ भने करोडको त के, अरबौँ अरबौँ दिए पनि हामी आफ्नो छोरा दिन सक्दैनौँ। किनभने हाम्रो छोरा हामीलाई प्यार लाग्छ, माया लाग्छ।
कसैले मलाई तिम्रो दुईटा छोरा रहेछ, एउटा छोरा मलाई दियो, म दिन सक्दिनँ। तपाईँको दुईटा छोरी रहेछ, मलाई एउटा दियो, तपाईँको दुईटा एउटा छोरी दिन सक्नुहुन्छ? सक्नुहुन्न। किनभने हामी आफ्नो बच्चालाई प्रेम गर्छौँ, हामी माया गर्छौँ। हाम्रो बालबच्चाहरू कुनै पैसासँग तुलना हुँदैन। हाम्रो किम्मती कुरो हामी अरूलाई दिन सक्दैनौँ। तर प्रभु येशूले के गर्नुभयो? तर परमेश्वरले के गर्नुभयो? परमेश्वरले त आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई तपाईँ र मेरो पाप पखाल्नको निम्ति कलवरीको क्रुसमा मर्नको निम्ति उहाँले पठाउनु भयो। आमेन। कलवरी क्रुसमा मर्नलाई पठाउनु भयो। ऊ यस्तो क्रुसमा उहाँ मर्नलाई पठाउनु भयो। उहाँ मर्नुभयो कलवरी क्रुसमा तपाईँ र मेरो निम्ति। उहाँले क्रुसमा दुःख उठाउनु भयो तपाईँ र मेरो निम्ति। उहाँले क्रुसमा पीडा भोग्नुभयो तपाईँ र मेरो निम्ति। उहाँले क्रुसमा चोट भोग्नुभयो तपाईँ र मेरो निम्ति। उहाँ लज्जित हुनुभयो तपाईँ र मेरो निम्ति। तपाईँ र मैले इज्जत पाउनको लागि, तपाईँ र म निको होस् भन्नको लागि उहाँले चोट भोग्नुभयो। आमेन। तपाईँ र म निको होस् भन्नको लागि उहाँले चोट भोग्नुभयो। तपाईँ र मेरो इज्जत थिएन केही, तपाईँ र मेरो इज्जतको निम्ति उहाँ नाङ्गो हुनुभयो। उहाँले क्रुसमा चोट भोग्नुभयो तपाईँ र मेरो निम्ति। नाङ्गो पारेर झुन्ड्याउनु पर्ने त तपाईँ र म थियो क्रुसमा, हाम्रो पापको कारणले। तर क्रुसमा नाङ्गो भएर को झुन्डिनु भयो? प्रभु येशू ख्रीष्ट झुन्डिनु भयो तपाईँ र मेरो निम्ति। के त्यसको निम्ति हामी प्रभुलाई धन्यवाद भन्न सक्छौँ? तपाईँ र मेरो निम्ति येशू मर्नुभयो। Thank you Lord Jesus for dying for me. मेरो निम्ति मर्नुभएको लागि धन्यवाद भन्न सक्छौँ हामी? तपाईँ र मलाई मुक्ति दिनुभयो। आज हामी हा ही गरेर हिँडेका छौँ। आज हामी कसरी खुसी भएर हिँडेका छौँ? Just because of Jesus, येशूको कारणले। एउटा गीत छ, रमाउने कारण येशू भन्ने। हामी किन रमाउँछौँ? Because of Jesus. हामी किन गाउँछौँ? Because of Jesus. हामी किन गाउँछौँ? हामी किन उफ्रन्छौँ? हामी किन शान्तिमा छौँ? Because of Jesus. Because he died on the cross for us. हाम्रो निम्ति उहाँ क्रुसमा मर्नुभयो 2000 years ago, 2000 वर्ष अगाडि हाम्रो ठाउँमा उहाँ मर्नुभयो। प्रियहरू, आज हामीले कतिको गम्भीर रूपमा लिएका छौँ यसलाई? प्रभु येशू तपाईँ र मेरो निम्ति क्रुसमा मर्नुभयो, हामीलाई बचाउनु भएको छ उहाँले। हामीसँग धन पैसा नहोला, हामीसँग रुपियाँ पैसाहरू नहोला, बस्ने घर नहोला, गाडी नहोला, राम्रो ब्याङ्क ब्यालेन्स नहोला, भोलि के खाउँला हामीलाई थाहा छैन, but we are happy. आमेन। हामी खुसी छौँ। काठमाडौँमा घर छैन हाम्रो, काठमाडौँ जग्गा किन्न सकिँदैन। अहिले हाम्रा भाइ बहिनीहरू कोठा सरेको छ अरे, कति गाह्रो छ कोठा पाउन, बल्ल बल्ल पाइन्छ कोठा। काठमाडौँमा घरै घर छ, कोठा पाइँदैन। एउटा कोठाको 5000 भन्छ, एउटा फ्ल्याट चारवटा कोठाको 20,000, महिनाको तलब छ 15,000, कोठा भाडा तिर्नुपर्छ 20,000, के खाने के लाउने, चर्चमा नि फेरि दशांश हाल्नुपर्छ भन्छ, के गर्ने के गर्ने, समस्या समस्या। तर पनि हामी खुसी छौँ। आमेन। हामी मरेका छैनौँ, हामी मरेका छैनौँ। प्रेरित 14:19तिर तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। कोरिन्थको पुस्तकतिर तपाईँले पढ्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। हामीहरू हेपिएका छौँ तर मरिगएका छैनौँ, चेपिएका छौँ तर सास गएको छैन, हामी पीडित छौँ तर मरिगएका छैनौँ, हेपिएका छौँ तर के के पावलले के के भनेको छ के हामी यति साह्रो दबिएका छौँ तर मरिगएका चाहिँ छैनौँ है। हामी शोषित होला तर अझै मरिगएको चाहिँ छैन, सास चाहिँ फेरिरहेछ यीशुमा, किनभने यीशु हामीसँग हुनुहुन्छ। आमेन। प्रभु यीशु हामीसँग हुनुहुन्छ। रमाउने कारण यीशु, खुसी हुने कारण यीशु। भोलिको दिन अनिश्चित होला तर पनि हामी खुसी। भोलि के होला? प्रभुले हामीलाई जे गर्नुहुन्छ भोलि सबै कुरो राम्रो गर्नुहुन्छ। त्यसरी नै यूहन्ना 3:16 मा भनेको चाहिँ प्रभु येशूले आफ्नो के अरे आफू क्रुसमा बलि भएर तपाईँ र मलाई बचाउनु भएको कारणले, परमेश्वरले आफ्नो पुत्र येशूलाई संसारमा पठाएर हामीहरूलाई बचाउनु भएको कारणले परमेश्वरको योजना त यही छ कि यो संसारको कोही मानिसहरू नष्ट नहोस्, कोही मानिसहरू नष्ट नहोस्, सबै मान्छेहरूले मुक्ति पाओस्, सबै मान्छेहरूले आनन्द अनन्तको जीवन पाओस्, सबै मान्छेहरूलाई खुसी होस्, सबै मान्छेहरूलाई रमाहट होस्, सबै मान्छेहरू सुखी हुन्, कोही चिन्ता फिक्री भएर चाहिँ के अरे यो रक्सी खाएर हिँड्न नपरोस्, कोही गरिबीको कारणले झुन्डेर मर्न नपरोस्। प्रभु येशूले सबैजनालाई शान्ति, आनन्द र हामीलाई धनी बनाउन चाहनुहुन्छ। आमेन। धनी भन्ने बित्तिकै हामी रुपियाँ पैसाको कुरा गर्छौँ। रुपियाँ पैसाको धनी पनि हुनु पर्यो, बनाउनुहुन्छ परमेश्वरले, तर हामीलाई आत्मामा धनी बनाउनुहुन्छ। रुपियाँ पैसामा धनी भएर आत्मामा गरिब हुनुभन्दा आत्मामा धनी भएर बरु रुपियाँ पैसा नहोस्, हामी शान्तिले घरमा बस्न सक्नेछौँ। परमेश्वरले कोही नाश भएको उहाँ देख्न चाहनुहुन्न। सबैजनाले मुक्ति पाउन्, सबैजनाले अनन्त जीवन पाउन्, सबैजना रमाहटमा बसुन्, सबैजना स्वर्ग जाउन् भन्ने परमेश्वरको इच्छा छ प्रियहरू। त्यस कारणले हाम्रो चर्च अहिले अब 2 वर्ष पुग्न लाग्यो यो ठाउँमा सुरु भएको। हामीले सुरुका दिनहरूदेखि नै निरन्तर रूपमा प्रार्थना गरिराखेका छौँ, यो एरियाका मानिसहरूले पनि प्रभुलाई पाउनुपर्छ, यो बस्तीका मानिसहरूले पनि प्रभुलाई पाउनुपर्छ, यो वरिपरिका मानिसहरूले पनि प्रभुलाई पाउनुपर्छ। हामी प्रेम गर्छौँ यो वरिपरिका मानिसहरूलाई। We love them. हामी उनीहरूलाई प्रेम गर्छौँ। We care for them. हामी उनीहरूलाई वास्ता गर्छौँ। हामी सेवाहरू दिन चाहन्छौँ मण्डलीबाट। हामीले सकेको सेवाहरू हामी गर्न चाहन्छौँ। हामी सेवाहरू पुर्याउँछौँ। किन? Just because of Jesus. यीशुको प्रेमको कारणले हामी अरूहरूसँग निहुरिन्छौँ, हामी अरूहरूको घरमा भिजिट गर्न जान्छौँ, बिरामीहरूलाई प्रार्थना गर्छौँ। हामीले मण्डलीमा फ्री ट्युसन सञ्चालन गरेका छौँ। 15-20 जना नानीहरू पढ्न आउँछन् हाम्रो मण्डलीमा आइतबारदेखि बिहिबारसम्म रेगुलर। हामीसँग धन पैसा रुपियाँ पैसा भएर गरेको होइन, just because of Jesus love. आमेन। यीशुको प्रेमको कारणले प्रभु यीशुले प्रेम गर्नुभयो। हाम्रो बासिन्दाहरूलाई, हाम्रो मानिसहरूलाई, छिमेकीहरूलाई प्रेम गर्नुपर्छ भनेर यीशुले सिकाउनुहुन्छ। त्यही भएर हामी आफ्नो प्रेम यीशुको नाममा हामी प्रकट गर्छौँ। हामीसँग सबै कुराहरू भएर गरेको होइन, तर यीशुको प्रेमको कारणले, परमेश्वरको प्रेमको कारणले हामी त्यो कुराहरू गरिराखेका छौँ। त्यस कारणले प्रियहरू, हामीले यो कुराहरू जहिले पनि याद गर्नुपर्छ कि हामीले जसरी हामी बाँचेका छौँ परमेश्वरमा, जसरी हामीले मुक्ति र अनन्त जीवन पाएका छौँ परमेश्वरमा, हामीले अरू मानिसहरूलाई पनि मुक्तिको सन्देश दिनुपर्छ। आमेन। म त बाँचेँ, अब म बाँचेँ, अरूलाई बालै होस् होइन, अरूलाई के फरक पर्छ र जेसुकै होस् होइन, म बाँचेँ, मैले अरूलाई पनि बचाउनुपर्छ। त्यस कारणले हामी साथीहरूलाई चर्चमा लिएर आउँ, प्रभु नपाएका साथीहरूलाई, प्रभु नपाएका छिमेकीहरूलाई चर्चमा लिएर आउँ। तपाईँको कलेजको साथीहरू चर्चमा लिएर आउनुहोस्, अफिसमा काम गर्ने साथीहरू चर्चमा लिएर आउनुहोस्, यदि उहाँहरू नन क्रिस्चियनहरू हुनुहुन्छ भने। तपाईँको चाहिँ घरको छेउमा एउटै फ्ल्याटमा बस्ने साथीहरू चर्चमा जाउँ भन्नुहोस्, प्रभुमा डोर्याउनुहोस्। हामी सबैजना मिलेर प्रयत्न गरौँ प्रभुको निम्ति। हामी जे गर्दैछौँ प्रभुको निम्ति। र हाम्रो चर्चले सुरुको दिनदेखि नै यसरी प्रार्थना गरिराखेको छ यो सालको कि हामीले नयाँ आत्माहरू ल्याउनु पर्नेछ प्रार्थनासहित। तर हामीले भनेको जस्तो एक्ज्याक्टली नहोला, प्रभुको आफ्नो समय छ र हामीले 30-35 जना मागेका छौँ प्रभुसँग, तर सबैजनाले प्रयत्न गरौँ अनि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। त्यस कारणले म आजको वचनलाई म यहीँ नै राख्न चाहन्छु। एकदमै छोटो एउटा सुसमाचारीय सन्देश जस्तो मैले दिएको छु यहाँहरूको बिचमा। प्रभुले सबैजनालाई प्रेम गर्नुहुन्छ, सबैजनालाई वास्ता गर्नुहुन्छ र परमेश्वरले कोही नष्ट भएको देख्न चाहनुहुन्न। आमेन। सबैजना बाँचेको देख्न चाहनुहुन्छ। उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौटे पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्नेहरू कोही नाश नहोस्, तर त्यसले अनन्त अनन्त अनन्तसम्मको जीवन पाओस्। प्रभुले आजको वचनमा हामीलाई आशिष दिनुभएको होस्। हामी अन्तिम प्रार्थना गरेर यहाँबाट छुट्ने।